अमेरिकी कल्चरका साथसाथै वेस्टर्न क्यालेन्डरले गर्दाखेरि नोभेम्बर महिनामा प्रायःजसो विश्वासीहरू विश्वमा परमेश्वरलाई विशेष गरी धन्यवाद दिने र वर्षभरि परमेश्वरले दिनुभएका आशिषहरूको स्मरण गर्दै नयाँ वर्षको लागि प्रार्थना गर्दै बसेका हुन्छन्, सङ्गतिहरू गरिरहेका हुन्छन्। त्यसै कारण आज मेरो यो वचनको खण्ड पनि मैले लुका 17 अध्यायबाट शीर्षकमा राखेको छु, एटिट्युड अफ ग्रेटिट्युड, अर्थात् धन्यवादी हृदय। यो यस्तो गजबको एटिट्युड हो। एटिट्युड भन्ने बित्तिकै तपाईँ र मेरो आचरण, बानी व्यवहार, आन्तरिक जीवनशैली धेरै कुराहरू आउँदछन्। त्यसै कारण नेपालीमा ठ्याक्कै शब्द गाह्रै छ, तरै पनि धन्यवादी हृदय अथवा धन्यवादी मन पनि भन्न सक्छौँ। यसले हाम्रो जीवनलाई निकै नै ठुलो प्रकारले प्रभाव पारेको हुन्छ। लुका 17 को 11 देखि 19 को खण्डलाई हेरौँ। यो एउटा छोटो खण्ड छ। यसमा येशू प्रभु अब आफ्नो क्रुसको यात्रामा हुनुहुन्छ। गालिलबाट उहाँले यात्रा सुरु गर्नुभयो यरूशलेमतिर जानको लागि। उहाँ जाँदै गर्दाखेरि सामरियाको कुनै क्षेत्रमा आएपछि 10 जना कुष्ठरोगीहरू बाटोमा कराउँदै आइरहेका छन् र भन्दैछन्, हे येशू प्रभु अथवा हे येशू गुरुज्यू, रब्बी, हामीमाथि कृपा गर्नुहोस्। कुष्ठरोग त्यो बेलामा र आजसम्म पनि एक किसिमले निकै नै भेदभाव गरिने रोग हो, महारोग पनि भन्दछौँ हामी यसलाई। र त्यो समयमा येशू प्रभुको समयमा चाहिँ कुनै व्यक्तिलाई कुष्ठरोग लागेको खण्डमा त्यसपछि ऊ सदाकालको लागि बाँचुन्जेलसम्म अथवा मरुन्जेलसम्म भनौँ परिवारबाट अलग्गै कुनै प्रकार त्यस्तै कुष्ठरोगीहरूकै समूहमा गएर बस्नु पर्दथ्यो। र केही गरी यिनीहरू माग्नको लागि अथवा सहायताको लागि गाउँको बाटोमा आएको खण्डमा टाढैबाट यिनीहरूले कराउनु पर्दथ्यो, अशुद्ध, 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 अथवा कुष्ठरोगी आउँदैछ, कुष्ठरोगी आउँदैछ। किनभनेदेखि त्यो बेलामा मानिसहरू कुष्ठरोगीहरूको नजिक त परे जाओस्, त्यसले फेरेको सास पनि सङ्क्रमित हुन्छ भन्ने डरले जुन हावामा वातावरणमा एउटा कुष्ठरोगी छ त्यसको नजिक पनि मानिसहरू जाँदैनथिए। फलस्वरूप उनीहरूको यात्रा गर्दाखेरि पनि बाटोमा टाढैबाट कराउनु पर्दथ्यो, अशुद्ध, अशुद्ध। यदि त्यो नगरेको खण्डमा उनीहरूलाई तुरन्तै ढुङ्गाले हानेर मारिन पनि सकिन्थ्यो। सायद यी 10 जना समुदायमा यिनीहरू कुनै बाटोमा जाँदै थिए होला, सुन्यो येशू प्रभु त्यहाँ आउँदै हुनुहुन्छ। यिनीहरूको कानमा पनि कतैबाट सुसमाचार पुगेको हुनसक्छ कि येशू ख्रीष्टले कुष्ठरोगीहरूलाई पनि निको पार्नुहुन्छ, समाजबाट बहिष्कृत भएका हारेका मानिसहरूलाई पनि उहाँले वास्ता गर्नुहुन्छ भन्ने सुनेको कारण नै होला।
बेला भएन।
यी 10 जनाले टाढैबाट येशूलाई भन्दैछन् ठुलो स्वरले, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्।
सुकेँ मैले बिहान धेरै सुकिन्छ, भोलि बिहानसम्म सुकिसक्यो।
कतिजना तपाईँले आफ्नो माइक खोल्नु भएछ, त्यसले गर्दाखेरि माफ गर्नुहोस्। ओके, कहाँ पुगेका थियौँ हामीहरू? राइट, धन्यवाद। टाढैबाट अरू मानिसको लागि, अरू धर्मगुरुको लागि उनीहरूले पहिले नै आफैलाई अशुद्ध भनेर घोषणा गर्नु पर्दथ्यो, तर यिनीहरूको कानमा येशूको समाचार परेको छ। त्यसै कारण टाढैबाट आफूलाई अशुद्ध भन्नुको सट्टामा यिनीहरूले हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। जब येशू प्रभुले देख्नुभयो तिनीहरूलाई टाढैबाट, पक्कै पनि उनीहरू कराइरहेको थिए, कहाँबाट यो आवाज आइरहेछ? हेर्दाखेरि प्रभुले देख्नुहुन्छ र भन्छ, जाओ, यता नआऊ, उतै जाओ। किनभनेदेखि येशू प्रभु मात्रै त्यहाँ होइन, अरू पनि चेलाहरू पनि छन्, अरू मानिसहरू पनि छन्। उनीहरू त्यहाँ आउन लायकका र आउन अनुमति पनि थिएन होला सायद। येशू प्रभुले भन्छ, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। अब यो अनौठो किसिमको आज्ञा प्रभुले दिनुहुन्छ।
पुजारी कहाँ ती व्यक्ति मात्र जान सक्थे जो साँच्चै निको भइसकेका छन्। कोही व्यक्ति कुष्ठरोग लागेको थियो, छालामा कुनै प्रकारको त्यस्तो कुष्ठरोगको शङ्का मात्र लागेको थियो भने पनि जबसम्म त्यो पूर्ण रूपले निको भएको प्रमाणित हुँदैन तबसम्म ऊ पुजारी कहाँ जान सक्दैन, जान पाउँदैन थियो। पुजारी कहाँ जानुको मतलब एकचोटि अशुद्ध भइसकेको कारण अब शुद्ध भएको घोषणा पुजारीले गर्नुपर्छ, कुनै बलि चढाएर र त्यस्तै प्रकारका रीतिविधि अनुसार। येशू प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू पुजारी कहाँ जाओ। अनि अन्तिम तिनीहरू जाँदा जाँदै, एज they went, जाँदा जाँदै निको भइहाले। तुरन्तै तिनीहरू निको भएका थिएनन्। जब जाओ भन्दाखेरि तिनीहरू फर्के। जाँदै गर्दाखेरि कति समय, कति टाढा पुगेका थिए हामी लख मात्र काट्न सक्छौँ। केही पाइला अगाडि चलिसकेपछि, गइसकेपछि उनीहरू ढल्किसकेका छन्। यो भिडबाट उनीहरू टाढा गइसकेका छन्, येशू ख्रीष्टको नजरबाट पनि टाढा गइसकेका छन्। पुजारीलाई देखा भन्नुभएको छ प्रभुले, अवश्य पनि निको हुन्छौँ भन्ने विश्वासका साथ तिनीहरू जाँदा जाँदै बाटोमा निको भए। जाँदा जाँदै भन्ने शब्द धेरै महत्त्वपूर्ण छ। तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ यस्तै किसिमका चुनौतीपूर्ण दिनहरू आउन सक्छन्। त्यति बेलामा पनि हामीले प्रार्थना गर्दा गर्दै परमेश्वरले हाम्रो जीवनमा उदेकका काम गर्न सक्नुहुन्छ। विश्वास गर्दा गर्दै सुरुमा प्रार्थना गर्नुभयो, केही पनि नहुन सक्छ। सुरुमा मण्डलीमा आउन थाल्नुभयो, चर्चको सङ्गतिमा भाग लिन थाल्नुभयो, सायद जीवन परिवर्तन नहुन सक्छ। जाँदा जाँदै तपाईँ प्रार्थना गर्दा गर्दै, सङ्गतिमा भाग लिँदा लिँदै, उपवास बस्दा बस्दै, कसले केरमेर गर्दै हुनुहुन्छ कृपया यसमा त्यो नगरिदिनु होला। परमेश्वरमा जब कुनै व्यक्ति आफ्ना पाइला चाल्दछ, त्यो जाँदा जाँदै कन्टिन्युअस टेन्समा त्यहाँ प्रयोग गरिएको कारण परमेश्वरले त्यस्तै समयमा उदेकका काम गर्न सक्नुहुन्छ। यी कुष्ठरोगीहरू पनि विश्वासका साथ पाइला चाल्दा चाल्दै उनीहरूको जीवनमा बडो गजबको चमत्कार हुन्छ। त्यसपछि आजको मुख्य मेरो विषय चाहिँ 15 पदबाट हो। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो। अब दसैँजना कुष्ठरोगी हुन्, दसैँजना निको भएका छन्, तर एउटाले चाहिँ देख्यो। यसको मतलब त्यो व्यक्तिले आफ्नो जीवनमा येशू प्रभुले गर्नुभएको चमत्कारलाई उसले ध्यान दियो। ओहो, मेरो जीवनमा यो घटना घट्नुको मुख्य कारण चाहिँ परमेश्वरका पुत्र येशू ख्रीष्टको अनुग्रह नै हो। येशू प्रभु हामीमाथि कृपा गर्नुहोस् भनेर तिनीहरू कराउँदै थिए र त्यसै कृपाको प्रमाण यो व्यक्तिले आफ्नो जीवनमा देख्छ। यसको मतलब, देख्नुको मतलब उसले साँच्चै त्यो आफ्नो जीवनमा घटेको घटनालाई निकै गम्भीरतापूर्वक लिन्छ। तर 9जनाले चाहिँ चङ्गाई त भए यिनीहरू, तर उनीहरूले त्यो चङ्गाईको पछाडिपट्टिको परमेश्वरको कृपा र अनुग्रहलाई देखेनन्। त्यसै कारण त्यो चाहिँ देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै फर्क्यो। 16 पदमा येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। अब चाहिँ ऊ पुजारीले शुद्ध बनाओस् नबनाओस् उसलाई मतलब छैन, तर जुन व्यक्तिले मलाई चङ्गाई दिनुभएको छ त्यसै व्यक्तिले मलाई शुद्ध बनाउन सक्छ भन्ने त्यो आँट लिएर येशू ख्रीष्टको पाउमा पर्दछ। त्यो एक सामरी थियो। त्यो कुष्ठरोगी त त्यतिकै, त्यसमा पनि सामरी, झन् त्यतिखेर छुवाछुतको भावना कति धेरै जटिल थियो। हाम्रो नेपाली समाजभन्दा पनि अझै जकडिएको समाज थियो। यहुदी र सामरी बीचको विभेद, जातित्वको भावना थियो त्यहाँनिर। यहाँसम्म कि यहुदीहरू सामरीको गाउँबाट भएर पनि यात्रा गर्दैनथिए र सामरीहरू पनि यहुदीहरूको गाउँभित्र जान पाउँदैनथिए। यस्तो किसिमको अछुत व्यवहार गर्दथे सामरीको लागि यहुदीहरू। तर यो सामरी कुनै पनि प्रकारको हिचकिचाहट बिना येशू प्रभुको चरणमा पर्दछ। तब प्रभुले 17 पदमा भन्नुहुन्छ, के निको भएका 10जना होइनन् र? यसको मतलब प्रभुलाई थाहा छ 10जना निको भएका हुन्, अरू 9जना कहाँ छन्? एउटा मात्रै के यो विदेशी बाहेक, विदेशी भन्ने बित्तिकै अब यहुदीहरूको घरानाभन्दा बाहिरको मान्छे फर्केर आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन। अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। येशू प्रभुको मुखबाट ती 9 जना व्यक्तिले यस्तो महान वाक्यांश सुन्न पाएनन्। निको त भए उनीहरू, चङ्गाई त पायो, तर प्रभुले उसलाई भन्दै हुनुहुन्छ, उठ र आफ्नो बाटो। यो आफ्नो बाटो लाग भन्नाले नेपालीमा कता कता हल्का तेरो जहाँबाट आएछस् त्यही जा भन्न खोजेको होइन। राइज अप एन्ड गो। यो गो भन्ने शब्द, जा भन्ने शब्द चाहिँ अर्थपूर्ण शब्द हो बाइबलमा। उद्देश्य सहित जानु यसको पछाडि हुन्छ। उठ, अब तिमी घोप्टो पर्नुपर्ने आवश्यकता छैन। अब तिमीले आफूलाई अशुद्ध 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 भनेर कराउनु पनि पर्ने अवस्था छैन। अब हे सामरी उठ, अब त लडेको छैनस्, उठ र अब आफ्नो गन्तव्यतिर जा, आफ्नो जीवनको लक्ष्य हासिल गर्नको लागि जा र विशेष गरी अब त गएर परमेश्वरले तेरो जीवनमा गर्नुभएको महान काम बताउनको लागि जा। Go and preach the gospel. सारा संसारमा जाऊ, जसरी पिताले मलाई पठाएको छ त्यसरी म तिमीहरूलाई पठाउँछु भन्ने जुन वाक्यांश छ प्रभु येशूको, यो जा भन्ने शब्द यसमा त्यसै तिनै उद्देश्य सहित यहाँ समावेश भएको हामी देख्दछौँ। जाऊ, जसरी उहाँले 12 वर्षसम्म रगत बहने स्त्रीलाई पनि भन्नुभयो, तिम्रो जाऊ उठ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, अब शान्तिसित जाऊ। सालोम भन्ने शब्द चलाएको छ त्यहाँ चाहिँ। यहाँ चाहिँ यस्तै किसिमले यो व्यक्तिलाई पनि हेर, अहिलेसम्म तिम्रो जीवन हारेको जीवन थियो, तिरस्कृत जीवन थियो, बहिष्कृत जीवन थियो, समाजले तिमीलाई एक किसिमको यस्तो बोझको रूपले हेरेको थियो, तिमी आफै पनि आफ्नो लागि भार भएका थियौ, तर अब उठ र आफ्नो उद्देश्य प्राप्त गर्नको लागि, जीवनलाई अर्थपूर्ण तरिकाले जिउनको लागि परमेश्वरले तिम्रो जीवनमा जुन प्रकारको महान काम गरेको छ त्यसको बयान गर्न जाऊ, कारण तिम्रो विश्वासले तिमीलाई वास्तवमै अब एउटा सिद्ध मानिस, शुद्ध मानिस, पवित्र मानिस बनाएको छ। यस किसिमले यो पाठबाट मैले देखाउन खोजेको कुरो के भन्नुहुन्छ भनेदेखि, निको भएका त 10 जना हुन्, तर एकजना मात्रै धन्यवादी हृदय लिएर फर्केर आएको छ। र ती 9 जनाले परमेश्वरको अनुग्रहलाई बडो सस्तो किसिमले आफ्नो जीवनमा धारण गर्यो। फलस्वरूप यी 9 जना वास्तवमै कतिसम्म निको भए, उनीहरूको जीवनको लक्ष्य र उद्देश्य पत्ता लाए कि लाएनन् हामी भन्न सक्दैनौँ, तर यो व्यक्तिको जीवन अब कहिले पनि पछाडिको जस्तो भएन। उसले आफ्नो जीवनमा येशू ख्रीष्टलाई भेटाउँदछ। चङ्गाई मात्र होइन, उसले ख्रीष्टलाई भेटाउँछ र ख्रीष्टलाई आफ्नो जीवनमा लगेर ऊ जाँदैछ। र उसको जीवनमा त्यसपछि जस्तासुकै अब सङ्कष्ट आए पनि, दुःख आए पनि, कष्ट आए पनि, जसरी ऊ जाँदा जाँदै निको भएको थियो, अब ऊ विश्वासका साथ क्रिस्चियन जीवन जिउँदा जिउँदै परमेश्वरको महान अनुग्रहलाई दिनदिनै अनुभव गर्नेछ। तर यी 9 जना जसले परमेश्वरको अनुग्रहलाई हल्का रूपले लियो, सस्तो रूपले लियो, यिनीहरू त्यो अनुग्रहलाई दिनदिनै उपभोग गर्न पाउँछन् भन्ने कुनै निश्चय छैन। आज धेरै क्रिस्चियनहरू 9 जना जस्तै जीवन बिताउँछन्। हल्का रूपले उनीहरूले आफूलाई लिएका हुन्छन्। पास्टर भएको नाताले घरिघरि शनिबार आइतबार भन्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ, सङ्गतिमा आउनुहोस्, सङ्गतिमा आउनुहोस्। सजिलै क्रिस्चियन विश्वासीहरू घरमा शनिबारको दिन आराम गर्नु पर्यो, पाहुना आयो अथवा कहीँ जानु पर्यो, चर्चलाई उनीहरूले कहिले पनि प्राथमिकतामा नै राखेका हुँदैनन्। बाइबल अध्ययनलाई कहिले पनि प्राथमिकतामा राखेका हुँदैनन्। प्रार्थना सङ्गतिमा जानु पनि कति जानु भन्ने भावना हुन्छ। यस्तो स्थितिका क्रिस्चियन विश्वासीहरू र यी 9 जना निको भएका रोगीहरू जब जीवनमा सङ्कट आउँछ त्यतिखेर फेरि उनीहरू दौड्दै दौड्दै येशूलाई खोज्न त आउँछन् होला, तर बीचमा चाहिँ कति ठुलो आशिष, अनुग्रह र कृपा उनीहरूले गुमाए त्यो थाहा नै हुँदैन। एकजना धन्यवादी भएर फर्किन्छ, नौजना कहाँ हराए हराए। ती नौजना आफ्नै बाटो लागे, तर एकजना प्रभु येशूको चरणमा आउँछ। प्रभु येशूले उसलाई भन्छ, उठ, अब त जमिनमा लड्नु पर्ने छैन, अब आफ्नो जीवनको उद्देश्य लिएर तिमी जाऊ, किनभनेदेखि तिम्रो हृदय धन्यवाद दिनको लागि फर्केर तिमीलाई यहाँ ल्याएर आयो। धन्यवादी हृदय छ। त्यसै कारण हितोपदेश 4:23 पनि भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यदि ती नौजना पनि धन्यवादी हृदय भएका व्यक्ति थिए भनेदेखि तिनीहरू पनि ख्रिस्ट कहाँ फर्केर आउँथे। र जब तिनीहरू येशू प्रभु कहाँ फर्केर आएको हुन्थ्यो, तब तिनीहरूले पनि प्रभु येशूले दिनुभएको त्यो महान प्रतिज्ञा पाउने थिए र उनीहरूको जीवन वास्तवमै परमेश्वरको अनुग्रह र कृपाले प्रशस्त गरी भिजेको जीवन हुने थियो। तर हामीलाई थाहा छैन उनीहरूको जीवन कस्तो भयो। धन्यवादीपन जब तपाईँ र मेरो जीवनमा छ भनेदेखि यसले हाम्रो सम्पूर्ण जीवनलाई बडो गजबले प्रभावित पारेको हुन्छ। रोमी विद्वान अथवा दार्शनिक सिसेरो भन्ने व्यक्तिले भन्नुभएको थियो त्यो समयमा, आजभन्दा 2000 वर्ष अगाडि नै भनौँ, धन्यवादीपन, gratitude is the mother of all emotions भनाइको मतलब तपाईँको जीवनमा यदि धन्यवादी हृदय छ भनेदेखि त्यसपछि त्यो धन्यवादी हृदयबाट सबै प्रकारका सकारात्मक भावनाहरू बगेर निस्कनेछन्। जसै तपाईँले देख्नुहुन्छ, ग्रेस भन्ने बित्तिकै अनुग्रह, तपाईँ अनुग्रही व्यक्ति, दयालु व्यक्ति, कृपालु व्यक्ति, अरूलाई मद्दत गर्न तपाईँ तयार, क्षमादान दिने, विश्वासले भरिएको आदर सम्मान, अर्काको दुःख बुझिदिने, अर्कालाई प्रशंसा उत्साह दिने, सबै प्रकारका असल भावनाहरूले भरिएको व्यक्तित्व त्यसको हुन्छ जसको हृदय धन्यवादीपनले भरिएको हुन्छ। Mother of all emotions. जसरी यो एकजना कुष्ठरोगीको हृदय धन्यवादीपनले भरिएको कारण अब उसले ख्रिस्ट येशूबाट प्रशस्त मात्रामा को जीवन पाएर ऊ फर्किन्छ। तर नौजना व्यक्तिहरूमा धन्यवादीपन देखिँदैन, कारण प्रभु येशूले बडो बेखुसी मनबाट त्यो प्रश्न सोध्नुपर्छ, निको भएका सबै होइनन् र तिनीहरू कहाँ गए भन्दाखेरि उनीहरूको हृदयमा अधन्यवादीपन झल्किन्छ प्रभु येशूको प्रश्नमा। फलस्वरूप ती मानिसहरूको जीवनमा त्यसपछि त्यस्तै प्रकारका नकारात्मक भावनाहरूले बढी जरा गाडेका हुनेछन्। तर जुन व्यक्तिको हृदय धन्यवादीपनले भरिएको छ त्यो व्यक्तिको जीवनमा सकारात्मक भावनाहरू उत्पन्न हुन्छन्। त्यति मात्र होइन, धन्यवादीपनका थुप्रै अरू फाइदाहरू पनि छन् जसलाई आजका मनोवैज्ञानिक शास्त्रीहरूले विज्ञानले प्रमाणित गरेको छ। संसारमा तपाईँले सफल व्यक्तिलाई अध्ययन गर्नुभयो भनेदेखि जति पनि सफल व्यक्ति, चाहे त्यो आर्थिक रूपले सफल होस्, चाहे त्यो सैद्धान्तिक रूपले सफल होस्, कुनै पनि क्षेत्रमा व्यक्तिले सफलता हासिल गरेको छ भनेदेखि उसमा ती सबै सफल व्यक्तिहरूको एउटा ट्रेट के भन्छ, एउटा गुण चाहिँ छ धन्यवादी र त्यसपछि उदार, जेनरस एन्ड ग्रेटिट्युड उनीहरूको जीवनको एउटा डिफाइनिङ क्यारेक्टरिस्टिक्स हुन्छ सफल व्यक्ति। यहाँनिर पनि एउटा मनोवैज्ञानिक शास्त्रले देखाएका यी धन्यवादी हृदयका फाइदाहरू के छन् भन्दाखेरि पहिलो कुरो त हाम्रो मानसिक फाइदा, साइकोलोजिकल बेनिफिट्समा खुसी जीवन। धन्यवादी व्यक्ति वास्तवमा खुसी व्यक्ति हो। उसको मनमा तितोपना हुँदैन, ईर्ष्या पनि हुँदैन, डाह पनि हुँदैन, रिस पनि हुँदैन, घृणा पनि हुँदैन। फलस्वरूप ऊ एकदमै खुसी रहन्छ। अर्कालाई सहायता गर्न पाएकोमा खुसी हुन्छ, अर्काको दुःखलाई घटाउन पाउँदा उसलाई खुसी हुन्छ, धन्यवादी। र अरूले उसलाई मद्दत गर्दाखेरि पनि न त उसमा अहङ्कार न आत्मग्लानि हुन्छ। कहिलेकाहीँ अधन्यवादी व्यक्तिलाई तपाईँले सहायता गर्नुभयो भने लिन त लिन्छ होला, मुखले धन्यवाद भने पनि मनमा पख्न एक दिन मौका आयो भने म पनि त पैसा कमाउला र आज त तैँले मलाई दिएर खुब ठुलो भएको छु भन्ठान्छस् होला भनेर मन मनमा मुरमुरिरहेको हुन्छ अधन्यवादी व्यक्ति। तर धन्यवादी व्यक्ति वास्तवमै ओहो प्रभु, मेरो आवश्यकता पुरा गर्न तपाईँले यो व्यक्तिलाई पठाउनु भएछ। अनि यस्तो प्रकारको भावनाले कसैले मद्दत गरेको खण्डमा पनि त्यो व्यक्ति आफूलाई चाहिँ ए, म त बिचरा गरिब दुखी रहेछु, अर्काले दिएर खाइरहेछु भनेर बेखुसी हुनुको सट्टामा ऊ धन्यवाद दिन्छ, हे परमेश्वर, मेरो प्रार्थना तपाईँले सुन्नुभयो र फलानु व्यक्तिद्वारा मेरो प्रार्थनाको जवाब दिनुभयो भनेर मानसिक रूपले साइकोलोजिकली उसको दिमागमा खुसीका लहरहरू फैलिन्छन्। त्यो चाहिँ एउटा फाइदा भने शरीरमा पनि फिजिकल बेनिफिट्स, शरीरमा त्यो व्यक्ति स्वस्थ हुन्छ। जसको हृदय स्वस्थ हुन्छ त्यसपछि शरीरमा पनि स्वास्थ्य उत्पन्न हुन्छ। यसले एकदमै तपाईँ मेरो भित्र सकारात्मक भावनाहरू उत्पन्न गरेको कारण शरीरमा हाम्रो ब्लड प्रेसरदेखि लिएर त्यसपछि हामीलाई एकदमै काम गर्दाखेरि पनि फुर्ती हुन्छ, जाँगर आउँछ र शारीरिक कसरत गर्नु परेको खण्डमा पनि हामीले अनुशासन भएर गर्न सक्छौँ, कारण हृदयमा हामी खुसी छौँ भने यसले शरीरमा त्यसको असर देखाउँछ। अन्तिम त्यसपछि सामाजिक फाइदा, गुणी व्यक्ति भन्छ बेटर you. गुणी व्यक्ति वैगुणी होइन, अवगुण होइन, गुणले भएर कस्तो गुण, मान्छेले तपाईँलाई मन पराउँछन्। धन्यवादी व्यक्ति नम्र व्यक्ति हुन्छ, धन्यवादी व्यक्ति दयालु हुन्छ, कृपालु हुन्छ। फलस्वरूप उसलाई मानिसले मन पराउँछन्। मण्डलीमा जाँदाखेरि पनि तपाईँलाई नभेटेपछि धेरैलाई बिचरा के भयो होला, किन आएन होला, त्यो दाई, त्यो भाइ, त्यो दिदी, त्यो बहिनी, ओहो उहाँलाई नभेट्दा त मलाई त आज कस्तो खल्लो लाग्यो भनेर मान्छे फर्किन्छन्। जब तपाईँलाई उनीहरूले भेट्छन् त्यत्तिकै रमाउँछन् मान्छे तपाईँसँग। तपाईँ चाहिँ एक किसिमको त्यो चुम्बक जस्तो हुन्छ। धन्यवादी व्यक्ति, धन्यवादले भरिएको व्यक्तिको मानसिक अवस्था पनि स्वस्थ छ, शरीरमा पनि स्वस्थ, त्यसपछि सम्बन्धमा पनि ऊ स्वस्थ हुन्छ। मान्छेले सबैलाई मद्दत गर्न मन पराउँछन्। अधन्यवादीलाई तपाईँले एक दुईचोटि दिनुहुन्छ, तर कहिले पनि उसले धन्यवाद तपाईँलाई भन्दैन भने कता कता जतिसुकै तपाईँ आत्मिक व्यक्ति भए पनि होइन कति सहायता गर्ने होला, यसलाई जति गरे नि पुग्दैन जस्तो छ भनेर मन मर्छ। तर धन्यवाद दिने व्यक्तिलाई तपाईँलाई दिउँ दिउँ लाग्छ। सम्बन्धमा यसले बडो गजबको स्वास्थ्य उत्पादन गर्छ। फलस्वरूप यहाँनिर एकातिर धन्यवादीपन छ भने अर्कोतिर वास्तविक खुसी, साँचो खुसी त्यो व्यक्ति हुन्छ जसको हृदय धन्यवादीपन भरिएको हुन्छ। कारण the person with the grateful heart चाहिँ जहिले पनि सकारात्मक सोच हुन्छ, उसको मानसिक स्वास्थ्य ठिक छ, अप्टिमिजम भनेर त्यहाँ लेखिया छ। ऊ जहिले पनि उज्यालो देख्छ, जहिले पनि उसको भाँडामा चाहिँ भरिएकै देख्छ। उसले भविष्यतिर हेर्दाखेरि उसले जहिले पनि आशा नै देख्छ। त्यसपछि ऊ निस्वार्थी, जति पनि उसले काम गर्छ, सेवा गर्छ, आफ्नो स्वार्थपूर्तिको लागि मात्र होइन, ऊ सेवाको भावनाले गर्दछ। बलिदान गर्न पाउँदा उसलाई अझै खुसी हुन्छ र उसको आत्मिक जीवन पनि निकै स्वस्थ हुन्छ। फलस्वरूप उसले अर्काको दुःख पनि बुझ्दछ। एम्पथी भन्ने व्यक्ति अर्काको दुःख बुझिदिने, अर्काका पीर मार्कालाई बुझिदिने व्यक्ति। फलस्वरूप उसमा आफ्नो आत्मसम्मान हुन्छ। उसलाई कसैले हेला गर्यो, कसैले मन पराएन, कसैले प्रशंसा गरेन, कसैले उसलाई इज्जत दिएन भन्दाखेरि केही फरक पर्दैन उसलाई। आफ्नो जीवनमा ऊ एकदमै खुसी छ, आनन्दित छ, तृप्त छ, आत्मसम्मानले भरिएको व्यक्ति। कहिलेकाहीँ मण्डलीमा थुप्रै विश्वासीले जय मसीह, जय मसीह पास्टर, जय मसीह, जय मसीह भन्दाखेरि कहिलेकाहीँ चाहिँ यता जय मसीह भनेको छु, यता भन्ने व्यक्तिलाई चाहिँ हात देखाउन पाएन, ए फलाना पास्टर त कस्तो घमण्डी रहेछ, मैले जय मसीह भनेको फिर्ता नै गरेन। त्यो चाहिँ धन्यवादीपन नहुँदाखेरि हाम्रो जीवनमा एक किसिमको त्यो नकारात्मक दृष्टिकोण हुन्छ। त्यसले गर्दाखेरि जे गर्दाखेरि त्यहाँ समस्या मात्रै देख्छौँ। तर धन्यवादी व्यक्ति चाहिँ ओहो पास्टरले सुनेन क्या आज त, म अर्को पालि त सुन्ने गरी नै जय मसीह भन्छु भनेर उनीहरू सकारात्मक दृष्टिकोणले हेर्दछन्। र पास्टरले जय मसीह फिर्ता गरेन भन्दैमा उनीहरूलाई त्यो चोट लाग्दैन, निन्द्रा हराउँदैन, किनभने उनीहरू आत्मसम्मानले भरिएको छ, आफैमा तृप्त छन्, खुसी छन्, अरूले उनीहरूलाई केही थप्नु पर्दैन। त्यसै कारण धन्यवाद दिनु भनेको एउटा यो चान्चुने कुरो होइन, यो परमेश्वरको इच्छा हो भनेर हामी सबैले कण्ठ गरेको पद नै हो। पहिलो थेसलोनिकी 5:16-18, सधैँ आनन्दित रहो र निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा। कोही कोही त जन्मसिद्धै सकारात्मक सोचका धन्यवादी व्यक्तिहरू हुन्छन्, तर कतिपटक जीवनका अनुभवले हामीलाई तितो व्यक्ति बनाइदिन्छ, अधन्यवादी व्यक्ति बनाइदिन्छ, ईर्ष्यालु डाहले भरिएको व्यक्ति बनाइदिन्छ। अनि जब त्यस्तो हुन्छ हामी आत्मसम्मान गुमाउँछौँ, आफैलाई आदर गर्न सक्दैनौँ। जब हामी आफैलाई आदर गर्न सक्दैनौँ त्यसपछि हामीमा अहङ्कार आउँछ, हामी मान्छेको सानो ठुलो बन्न चाहन्छौँ। अनि कसैले आदर गरेन भने त्यसपछि हामीलाई रिस उठ्छ अनि घृणा गर्न थाल्दछौँ। त्यसको विपरीत सधैँ धन्यवाद हुनु, सबै परिस्थितिमा, राम्रो हुँदाखेरि मात्र होइन, सबै परिस्थितिमा धन्यवाद भयौँ, निरन्तर प्रार्थनामा लागिराख्यौँ भने त्यसपछि हामी सधैँ खुसी हुन सक्छौँ, आनन्दित व्यक्ति बन्न सक्छौँ, स्वस्थ व्यक्ति बन्न सक्छौँ। त्यसै कारण यो दोस्रो स्लाइड, अर्को स्लाइडले चाहिँ यहाँनिर स्वस्थ जीवनको एउटा चित्र कोरिएको छ। पहिलो कुरो धन्यवाद दिन सक्ने व्यक्ति, धन्यवादी आत्मा भएको व्यक्ति, धन्यवादी हृदय भएको व्यक्तिको दिमाग, यो आइक्यू भनेको चाहिँ तपाईँहरू मेरो इन्टेलिजेन्स, तपाईँको मेरो चेतना, ज्ञान, स्वस्थ दिमाग, अर्को शब्दमा चेतनशील व्यक्ति, धेरै ज्ञान बुद्धि भएको व्यक्ति। अनि इक्यू भनेको इमोसनल, यो भावनात्मक स्वास्थ्य, स्वस्थ भावना भएको व्यक्ति र चुस्त दिमाग भएको व्यक्ति बन्नको लागि भावनामा धन्यवादीपन हुनुपर्छ। र अर्कोतिर भन्दा सम्बन्ध, धेरै संसारमा धेरै मान्छेहरू विद्वान छन्। विद्वानको समस्या के छ भने उनीहरू मान्छेसँग सही प्रकारको सम्बन्ध कायम गर्न सक्दैनन्, किनभनेदेखि उनीहरूको हृदयमा कता कता त्यो धन्यवादीपन कम छ। दिमाग त्यति चलाक नभए पनि, धेरै पढे लेखेको नभए पनि, पढ्न लेख्न नसक्ने व्यक्ति भए पनि यदि उसको हृदय ठिक छ, उसको इक्यू ठिक छ भनेदेखि त्यो व्यक्ति छिटै सफल हुन्छ। सफल व्यक्तिलाई तपाईँले हेर्नुभयो भने विद्वानहरूभन्दा पनि जसको इक्यू स्वस्थ छ, जसको हृदय स्वस्थ छ, जसको हृदय धन्यवादीपनले भरिएको छ भनेदेखि त्यो व्यक्ति त्यसपछि अरूसँगको सम्बन्धमा सफल हुन्छ। जब हामी अरूसँग सम्बन्ध सही प्रकारले विस्तारित रूपले बढाउन सक्दछौँ, त्यसले हामीलाई जीवनको सफलतातिर लैजान्छ। तर जसको दिमाग एकदमै विद्वान छ, ठुलो पढे लेखेको मान्छे त अधिकांश समय पढे लेखेका मान्छेहरूको न त उनीहरूको विवाह ठिक हुन्छ, श्रीमतीसँग सम्बन्ध, श्रीमान श्रीमतीमा पनि सम्बन्ध बिग्रेको हुन्छ, छोराछोरी आमा बाबु बिचमा पनि समाजमा मण्डलीमा त्यस्तै हुन्छ। म त पढे लेखेको छु भनेर उनीहरू अहङ्कार देखाउँछन्, तर अहङ्कार देखाएको होइन कि उनीहरूको त्यो धन्यवादीपनको कमीको कारण, हृदय स्वस्थ नभएको कारण हामीले हेर्दाखेरि उनीहरू एकदमै अहङ्कार देखेको हो। तर उनीहरूको हृदय इक्यू ठिक थियो भनेदेखि तपाईँको भावनालाई पनि उनीहरूले बुझ्न सक्छन्, तपाईँका विचारलाई पनि उनीहरूले ध्यान दिन सक्छन्, सुन्न सक्छन्, जसले गर्दाखेरि तपाईँको आइक्यू र इक्यू स्वस्थ भइदिएको खण्डमा तपाईँ एकदमै सफल व्यक्ति बन्नुहुन्छ। तर त्यसको लागि चाहिन्छ धन्यवादीपन।
9 जना व्यक्तिहरू सायद एकदमै विद्वान थिए होला, पढे लेखेका थिए, उपल्लो वर्गको थिए होला। कुष्ठरोगले गर्दाखेरि मात्रै उनीहरू आज समाजबाट बहिष्कृत भएका थिए होला। किनभने कुष्ठरोग लागेपछि तपाईँ राजा भए पनि दरबार छोड्नु पर्थ्यो। पक्कै पनि तिनीहरू यहुदी थिए, पक्कै पनि त्यो हुने खाने खालका थिए होला। अब चाहिँ केलाई येशूकोमा फर्केर जानु र हामी अब मन्दिरमा गएर पुजारीलाई देखाउँछौँ अनि शुद्ध भइहाल्छौँ, आफ्नो संसारमा आफै हामी सक्षम व्यक्ति भइहाल्छौँ। तर यो सामरीको हृदय चाहिँ धन्यवादीपनले भरिएको छ। ऊ फर्केर आयो, येशू ख्रिस्टलाई उसले धन्यवाद दिँदाखेरि प्रभु येशूले उसको जीवनमा स्वस्थ जीवन भरिदिनुहुन्छ। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अब तिम्रो चेतना र भावना, तिम्रो ज्ञान र तिम्रो सम्बन्धमा परमेश्वरले तिमीलाई आशिष दिनुहुनेछ। फलस्वरूप तिमी एउटा खुसी व्यक्ति बन्नेछौ, आनन्दित व्यक्ति बन्नेछौ, रमाहटले भरिएको व्यक्ति बन्नेछौ। अब तपाईँले यदि यो भिडियोमा हेर्दै हुनुहुन्छ भनेदेखि कुन चाहिँ अनुहार मनपर्छ? दुखी अनुहार अथवा खुसी अनुहार, रिसाएको अथवा हाँसेको? परमेश्वर हामीलाई यो दुखी, रिस, घृणाले भरिएको अनुहार चाहनुहुन्न। परमेश्वर हामीलाई मुस्कानले भरिएको अनुहार दिन चाहनुहुन्छ। त्यसको लागि तपाईँ र मेरो हृदयको अवस्था कस्तो छ? त्यसै कारण हितोपदेश 4:23 भन्दछ, हृदयबाट नै जीवनका सबै कुराहरू निस्कने भएको कारण तिमीले आफ्नो हृदयलाई सुरक्षित राख। किनभनेदेखि यदि यो सुरक्षित भएन, यसमा तितोपना बस्यो, डाह, क्रोध यी बसेको खण्डमा यसले त्यसपछि तिम्रो सारा जीवन नारकीय बनाउनेछ। त्यसको सट्टामा धन्यवादीपन हाम्रो जीवनमा छ भनेदेखि, हाम्रो हृदयमा छ भनेदेखि यसले हाम्रो दिमागलाई पनि सुरक्षित राख्नेछ, शरीरलाई पनि सुरक्षित राख्नेछ र सम्बन्धहरूमा पनि हामी सफल व्यक्ति बन्नेछौँ। फलस्वरूप हाम्रो व्यक्तिगत जीवनमा आनन्दले भरिएको व्यक्ति बन्नेछौँ। र 2024 सालमा सायद धेरै चुनौतीहरू थिए होला, तर ती चुनौतीहरूका बावजुद पनि हामी परमेश्वरलाई धन्यवाद दिँदै 2025को यात्रातिर जान्छौँ भनेदेखि यो व्यक्तिलाई प्रभुले भन्नुहुन्छ, उठ र आफ्नो बाटो लाग, आफ्नो गन्तव्यतिर जाऊ, आफ्नो सपना पुरा गर। त्यस्तै किसिमले परमेश्वरले 2025मा पनि हामीलाई त्यस्तै प्रकारको प्रतिज्ञा दिएर पठाउन सक्नुहुनेछ र यहाँहरूको जीवनमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।